जय काली महाकाली भन्छु। हजुर सबैले जाग्यो जाग्यो गोर्खाली भन्नु होला है त। जय जय काली महाकाली,
जाग्यो अब गोर्खाली,
जय जय काली महाकाली,
जाग्यो अब गोर्खाली,
जय जय काली महाकाली।
जाग्यो अब गोर्खाली।
गोर्खाली जागेको छ। त्यसैले त यहाँहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ। 299 वर्ष पुरा गरेर 300 वर्षमा लागि बक्से। जम्मा 20 वर्षको एउटा युवा अवस्थामा गोर्खा राज्यको के अरे चाहिँ राजा भएका पृथ्वीनारायण शाह शत्रु र दुश्मन अनि विदेशी बैरीसँग लड्दा लड्दै लडाइँमा के अरे चाहिँ युद्ध गर्दा गर्दै 1831 साल त्रिशुलीको किनारमा देवघाटमा अन्तिम सास फेरे। उहाँले ठुलो सङ्घर्ष, ठुलो लडाइँ र ठुलो युद्ध छेडेर आर्जेको यो नेपाल अधिराज्य तपाईँ र मेरो देश भयो। तपाईँलाई मैले गर्व गर्ने कि नगर्ने? यदि तपाईँ र मेरो राष्ट्र निर्माता पृथ्वीनारायण शाहले हारेको थियो भने नेपाल भारतको बिहारको एउटा तपाईँको जिल्ला बन्थ्यो होला, तपाईँ र म बिहारी बन्थ्यो होला, तपाईँ र म सडकमा कहाँ बस्ने, के लगाउने, के खाने भनेर हामी के अरे चाहिँ तपाईँलाई थाहा छ भारतको व्यथा। करोडौँ भारतीयहरू आज पनि तपाईँको ट्रेन स्टेसनमा अनि तपाईँको बस पार्कमा सुतिराखेका छन्। 16 करोड भारतीयहरू आज पानी खान पाइराखेका छैनन्। त्यसै आँखा लगाएको होइन नेपालको पानीमा। सहयोद्धा साथीहरू, आदरणीय दाईहरू, भाइहरू, दिदीहरू अनि बहिनीहरू, म यो ठाउँमा त्यसै काम नपाएर बोलिराखेको छैन। म भनेको एउटा प्रकृतिको प्रेमी हो। म प्याराग्लाइडिङ पाइलट हुँ। यो मैले लगाएको कोट यो के भन्छ सिस्नुको धागोबाट बनेको छ र मैले लगाएको यो जुत्ता गाँजाको धागोबाट बनेको छ। माओवादीले मारेको मान्छेहरूको श्रीमती एकल महिलाहरूको लागि यिनीहरूलाई चाहिँ रोजगार दिनुपर्छ, यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ नि तपाईँको सिस्नुको धागो र चाहिँ गाँजाको धागोबाट कपडा उद्योग गर्ने, घरेलु उद्योग खोलेर ती 18 जना तपाईँको ती दुःख पाएका विधवा दिदी बहिनीलाई के अरे चाहिँ उद्योग सञ्चालन गरेर रोजगार दिने व्यक्ति पनि मै हुँ। आज उसलाई लडाउने, उसको छोरा मार्ने, उसको श्रीमान मार्ने, उसको बाउ मार्ने, उसको आमा मार्ने ती छविलाल प्रचण्ड आज अरबौपति बनेको छ। बाबुलाल भट्ट, बाबुराम भट्टराई कामी आज ऊ अरबपति बनेको छ। साथीहरू, तर उनीहरूले जसलाई लडाएर, जसले के अरे चाहिँ युद्ध मैदानमा के अरे चाहिँ बन्दुक भिराएर स्कुल र कलेज नजा तेरो किताब फाल्दे, नेपालको शिक्षा बुर्जुवा शिक्षा भयो, हामी त एकदम प्रति के भन्छ अग्रगामी शिक्षा लिन्छौँ भनेर तपाईँको नेपालको शिक्षा परिवर्तन भयो। यहाँ यस्तो शिक्षा परिवर्तन गरिदियो कि तपाईँ र मैले आफ्नो इतिहासै पढ्न नपाउने, तपाईँ र मैले आफ्नो मौलिकताबाट वञ्चित हुनुपर्ने। तपाईँ र मेरो खोलामा आज सङ्लो पानी बग्दैन, तपाईँ र मेरो गाउँको आज चौतारा सबै के अरे चाहिँ भत्काइसक्यो, तपाईँ र मेरो पानी पदेर सबै सुकाइसक्यो। उसका कार्यकर्ताहरूले ठेक्कापट्टा गरेर त्यो खोलाको ढिकी गिटी ढुङ्गा र बालुवा पनि निकालेर मरुभूमि बनाइसक्यो। अनि विकास भन्छ, ट्र्याक्टर ल्याउँछ, तर तपाईँलाई गोरु पाल्न सिकाउँदैन, भैँसी पाल्न सिकाउँदैन, किसानहरूलाई मल दिँदैन, किसानहरूलाई बिउ दिँदैन। कुन चाहिँ परिवर्तनको लागि तपाईँ र म लड्यौँ? कुन चाहिँ परिवर्तनको लागि तपाईँ र मेरा नेपाली दाजुभाइ 75,000 भन्दा धेरै नेपालीहरू के अरे चाहिँ शहादत गरे? आज तपाईँ र मैले जन जनले आफ्नो आफ्नो के अरे चाहिँ परिवारमा यो प्रश्न उठाउनु पर्छ, किनभने तपाईँ र मेरो छोरा र छोरीको सवाल छ। साथीहरू, तपाईँ र मेरा बाउ र आमाले दुःख पाए, तपाईँ र मैले आज एउटा राम्रो के अरे हावाको सास फेर्न पाएका छैनौँ, धुलो र धुवाँ बाहेक केही पनि छैन। तपाईँ र मलाई आज यो सरकारले, यो व्यवस्थाले पानी पनि दिएको छैन। साथीहरू, कतिजनाको घरमा पानीको धारा छ, सङ्लो पानी जुन पिउन लागेको छ? म त पानी किनेर खान्छु, मलाई थाहा छैन यहाँहरूले किनेर खानुहुन्छ कि निःशुल्क पाउनुहुन्छ। तपाईँले एउटा तपाईँको छोराछोरीलाई राम्रो विद्यालयमा पढाउन सक्नुहुन्न, किनभने तपाईँ मन्त्री हुनु पर्यो, के त तपाईँ भ्रष्टाचारी हुनु पर्यो, के त तपाईँ के अरे चाहिँ तपाईँको दलको के अरे नेताको के अरे चाहिँ अघि पछि टाठो बाटो हुनु पर्यो, पैसा कमाउने हुनु पर्यो, ठेक्कापट्टा के अरे चाहिँ गर्न सक्ने हुनु पर्यो, न त तपाईँले स्कुलको त्यो बच्चाहरूको फी तिर्न सक्नुहुन्न। ए साथीहरू, हामी हाम्रा पुर्खाले वीर गोर्खाली बनेर यो नेपाल आर्जेका थिए। आज त्यही पुर्खाका सन्तान हामी, त्यही छागलका सन्तान, त्यही वंशका सन्तान, त्यही बलभद्रका सन्तान, त्यही कालुका सन्तान अनि त्यही भक्ति र के अरे चाहिँ भीमसेनका सन्तान हामी के गरिराखेका छौँ? तपाईँ र म वीर गोर्खाली रह्यौँ। आज तपाईँ र मेरो नदी बेचिन्छ, तपाईँ र मेरो सीमाभित्र आएर चाहिँ नि तपाईँको हाम्रो नेपाली नागरिकहरूलाई के अरे चाहिँ गोली हानिन्छ। तपाईँ र म के हेरेर बसिराखेका छौँ? आजको कुरा, आजै मात्रको कुरा, जसले तपाईँ र मेरो नागरिकताको परिचय दियो, जसले तपाईँ र मलाई नेपालीको के अरे पहिचान दियो, जसले तपाईँ र मेरो यो देश दियो, त्यो देशको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको राष्ट्रिय के अरे चाहिँ तपाईँको एकता दिवस पृथ्वी जयन्ती मनाइरहँदाखेरि हामीमाथि प्रहरीले दमन गर्यो, लाठीचार्ज गर्यो। हाम्रो एउटा सहयोद्धा, एउटा के अरे चाहिँ नि नारी साथी आज ट्रमामा उपचार गर्दै हुनुहुन्छ उहाँ। तपाईँ र मैले यो देशको लागि, तपाईँ र मैले नेपालीको लागि, तपाईँ र मैले यो देशमा शान्ति र सुशासनको लागि बोल्न नपाउने कुरा हुन्छ। यो देश निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको के अरे चाहिँ हामीले जयन्ती मनाउन नपाउने कुरा हुन्छ। आज तपाईँ र मैले चन्द्र सूर्य झन्डा बोकिराख्दाखेरिमा हामीमाथि कालो बुट बजारिन्छ भने तपाईँ र मैले ल्याएको परिवर्तन, तपाईँ र मैले ल्याएको व्यवस्था तपाईँ र मेरो लागि आवश्यक छैन। किनभने जब तपाईँ र मेरो घर, जब तपाईँ र मेरो समाज, जब तपाईँ र मेरो देश विभाजन हुन्छ, भाडिन्छ, सामाजिक सद्भाव खलबलिन्छ, त्यतिखेर त्यो व्यवस्थाले काम नगरेको प्रमाणित हुन्छ, काम नगरेको ठहरिन्छ, काम गर्न नसकेर असफल भएको के अरे चाहिँ ठहरिन्छ। यो मानेमा अब यो व्यवस्थाको विकल्प खोजौँ, यो व्यवस्थाको विकल्प खोजौँ, त्यस्तो व्यवस्था लिएर आउँ जुन व्यवस्थाले तपाईँ र मलाई शान्ति दिन सक्छ, तपाईँ र मलाई सुशासन दिन सक्छ, तपाईँ र म बेरोजगार युवाहरूलाई रोजगार दिन सक्छ, जसले यही माटो, यही पानी, यही जडीबुटी, यही वन, यही जङ्गल अनि तपाईँको अन्वेषण गरेर, खोज अध्ययन गरेर यही तपाईँको के अरे चाहिँ प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर यही के अरे चाहिँ रोजगारको सिर्जना गर्न सक्छ। जुन दिनसम्म तपाईँ र मैले शिरमा लगाउने टोपी र के अरे खुट्टामा लगाउने जुत्ता नेपालमा बनेको लाउँदैन नि, तबसम्म तपाईँ र म हामी आत्मनिर्भर हुन सक्दैनौँ। जुन दिनसम्म तपाईँ र मैले खाने चिया, तपाईँ र मैले खाने के अरे दाल भात, तपाईँ र मैले खाने सबै खानेकुराहरू, सबै पिउने कुराहरू र तपाईँको जन्मदेखि मृत्यु पर्यन्त चाहिने सम्पूर्ण सामानहरू नेपालमा बनाउँदैनौँ, नेपाली हातले बनाउँदैनौँ, तबसम्म नेपाली आत्मनिर्भर बन्न सक्दैन। यो सुखी नेपाली र समृद्ध नेपाल भनेर तपाईँ र मलाई आज के अरे चाहिँ खाडीमा पठाउने व्यवस्था अब नेपालीले बहिष्कार गर्नुपर्छ, यसको यो व्यवस्थाको खारेज गर्नुपर्छ। यो व्यवस्थालाई तपाईँ र मैले अब के अरे चाहिँ लखेट्नुपर्छ। अब तपाईँ र मैले यस्तो व्यवस्था ल्याउनु पर्यो जहाँ तपाईँको एउटा यस्तो के अरे चाहिँ नि पर्मानेन्ट इन्स्टिट्युसन हुन्छ, पर्मानेन्ट के अरे चाहिँ तपाईँको एउटा शक्ति रहन्छ, जुन शक्ति भनेको राज संस्था हो। किनभने यही पृथ्वीनारायण शाहको के अरे चाहिँ सन्तान, त्यो सन्तानले अब यो देशमा यो देशको अभिभावकत्व ग्रहण गर्न आवश्यक छ। अनि मात्र तपाईँ र मेरो चन्द्र सूर्य झन्डाको सुरक्षा हुन्छ, तपाईँ र मेरो भावी सन्ततिको नेपालको रक्षा हुन्छ, तपाईँ र मेरो के अरे चाहिँ नागरिकता अनि यसको पनि के अरे तपाईँको के अरे चाहिँ सुरक्षा हुन्छ। त्यसैले तपाईँ साथीहरूलाई सबै यहाँ उपस्थित सबै के अरे चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट निवेदन गर्दछु, अब तपाईँ र मैले चुप लागेर बस्ने बेला छैन। यदि तपाईँ र मैले चुप लागेर बसिराख्यौँ भने तपाईँ र म त्यो बर्माले लखेटेको रोहिङ्ग्याको जस्तो हालत हुनेछ। तपाईँ र मेरो हालत भनेको तिब्बतले लखेटेको त्यो तिब्बती शरणार्थी जस्तो हालत हुनेछ। र बिहारबाट अनि तपाईँको विभिन्न के अरे चाहिँ बङ्गलादेश अनि बर्मा अनि इन्डिया विभिन्न देशबाट आएका अनि नेपालमा के अरे चाहिँ यहाँ मागेर खाएका शरणार्थीहरूको हालत हुनेछ। साथीहरू, आज नेपालीहरू कान छैन, आँखा छैन, मुख छैन, बोल्दैन र हात खुट्टा छैन भने पनि उसले गीत गाएर मागेको छ। तर तपाईँ र मैले यहाँ साइकल चलाउने, गाडी चलाउनेहरूलाई जबरजस्ती तपाईँको लुगा तानेर मागिन्छ। आज बर्माबाट यहाँनिर चाहिँ तपाईँको लाखौँ रोहिङ्ग्याहरू हुलेको छ। आज तपाईँको कुनै उनीहरूको के अरे चाहिँ परिचय नै बिना उनीहरूले चाहिँ झुटा विवरणहरू के अरे चाहिँ राखेर नेपाली नागरिकता लिइराखेको छ। यहाँनिर 3 करोड 3 करोड 3 करोड नेपाली छ भनेर भनिन्छ। साथीहरू, हामी 3 करोड छैनौँ, 1 करोड 26 लाख त यहाँनिर विदेशी नागरिकहरूले नेपाली नागरिकता लिइसकेको छ। अनि कसरी 3 करोड हुन्छ? तपाईँको 80 लाख नेपाली युवाहरू आज खाडीमा गएको छ। सबै तपाईँको जीवित फर्केर आउँदैन।
कति तपाईँको के अरे चाहिँ मरेर काठको के अरे चाहिँ क्याफिन बाकसमा फर्केर आउँछ। अनि कोही जीवित फर्कियो भने पनि यहाँ आउँदाखेरिमा श्रीमती छैन, श्रीमती अर्कैले लगिसक्यो, छोराछोरी के अरे सडकमा पुगेको हुन्छ, बाबुआमा मृत्यु पर्खेर बसेको हुन्छ, तपाईँको गाई भैँसीको गोठ भत्केको हुन्छ, घरको छाना चुइएको हुन्छ, तपाईँको भिरपाखाको पाखाबारी बाँझो हुन्छ। यही हो व्यवस्था हामीले खोजेको, यही हो हामीले खोजेको परिवर्तन। साथीहरू, म तपाईँहरूलाई फेरि पनि तपाईँहरूलाई अपिल गर्दछु, अब यो व्यवस्थाको विकल्प हामीले खोज्नै पर्छ, ढिला नगरौँ। किनभने तपाईँ र मेरो के अरे चाहिँ खेतबारी बाँझो राखेर, तपाईँ र मेरो घर गोठ चाहिँ के अरे चाहिँ भत्काएर, तपाईँ र मेरो चाहिँ छोरा दाजुभाइ र दिदीबहिनीलाई चाहिँ खाडीमा पठाएर यो देशको समृद्धि कुनै हालतमा हुन सक्दैन। यस्ता के अरे चाहिँ छुट्टै छुटको के अरे चाहिँ व्यवस्था, आश्वासनै आश्वासनको व्यवस्था, उधारै उधारोको के अरे चाहिँ कुराले के अरे चाहिँ ल्याएको यो व्यवस्थाको परिवर्तन हामीले गर्नै पर्छ। यो व्यवस्था फालेर अब हामीले चाहिँ अर्को यो नेपालको माटो सुहाउँदो व्यवस्था, नेपालको हावापानी सुहाउँदो व्यवस्था अब तपाईँ र मैले, तपाईँ र म नागरिकहरू उठेर, तपाईँ र म नागरिकहरू आन्दोलित भएर, तपाईँ र म नागरिकहरूले चाहिँ यो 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 देशद्रोही व्यवस्था, यो धर्मद्रोही व्यवस्था, यो राष्ट्रघाती व्यवस्थाको के अरे चाहिँ विरुद्ध अब विद्रोह गरेर भए पनि अब अर्को व्यवस्था ल्याउनै पर्छ। त्यो व्यवस्थाले मात्र तपाईँ र मेरो के अरे चाहिँ नेपाल अनि तपाईँ र म नेपालीको अनि सुरक्षा र के अरे चाहिँ संरक्षण गर्न सक्छ। यस मानेमा आजैबाट यहाँहरू सबै मेरो सहयोद्धा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु कि अब यो व्यवस्थाको के अरे चाहिँ विकल्पको रूपमा अब त्यो सही राज संस्थाको अनि आगमनको निमित्त हामीले हाम्रा दाई, हाम्रा भाइ, हाम्रा दिदी, हाम्रा बहिनी, हाम्रा आमा बाबा हिजो नजानेर नबुझेर कसैको भुल भुलैयामा लागेर उहाँहरू विभिन्न दलमा लागे। अब त्यो दलको विचार, त्यो दलको के अरे चाहिँ वादबाट मुक्त हुनुपर्छ। त्यो दलीय झन्डा बोकेर होइन, दलीय झन्डालाई तपाईँको पाइतालाले कुल्चेर चन्द्र सूर्य झन्डा बोकेर अब एक स्वतन्त्र नेपाली बनेर हामी उठ्नुपर्छ। यही निवेदनको साथ तपाईँहरू सामु अहिले म ओझेल पर्छु। फेरि पनि यस्तै राष्ट्रवादी कार्यक्रम, देशभक्ति कार्यक्रमहरूमा यहाँहरू समक्ष साक्षात्कार हुने बाचाका साथ अहिलेको लागि जय गोरख।